ल्यामिन यामालले रचे नयाँ इतिहास। युरोकप 2024मा फ्रान्स विरुद्धको सेमिफाइनल खेलमा स्पेनका युवा खेलाडीले नयाँ इतिहास रचेका छन्। यामालले युरोपियन च्याम्पियनसिपमा गोल गर्ने सबैभन्दा कान्छो खेलाडी बनेका छन्। स्पेन 0-1 गोलले पछि परेको अवस्थामा यामालले 21औं मिनेटमा गोल गर्दै 1-1 को बराबरीमा ल्याएका थिए। उनले डिबक्स बाहिरबाट सुन्दर गोल गरेका थिए। उक्त गोल गर्दा उनी 16 वर्ष 362 दिनका मात्र थिए। उनले स्विजरल्यान्डका जोहान भोनलान्थेनको रेकर्ड तोडेका छन्। भोनलान्थेनले सन् 2004को युरोमा 18 वर्ष 141 दिनको उमेरमा गोल गरेका थिए भने उनले फ्रान्स विरुद्ध नै गोल गरेका थिए। यामाल युरो खेल्ने सबैभन्दा कान्छो खेलाडी पनि हुन्। उनी जुलाई 13मा 17 वर्ष पुग्नेछन्। उनी जारो युरोमा सबैभन्दा बढी गोलको अवसर सिर्जना गर्ने खेलाडी पनि रहेका छन्। उनले हालसम्म 3वटा एसिस्ट र एउटा गोल पनि गरेका छन्।